Welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अर्नीको टेलिभिजनको नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हाम्रा जीवनसँग जोडिएका, चाहे त्यो लोकल लेभलका होस्, नेसनल लेभलका होस् या इन्टरनेसनल लेभलका मुद्दाहरू जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्दछ, त्यसमाथि बहस गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सोल्युसन रेकमेन्ड गर्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा चर्चा रहनेछ नेपालको चेन्जिङ पोलिटिकल डाइमेन्सन्सहरू र त्यसलाई एनालाइज गर्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामी नयाँ सरकार जुन गठन भएको छ त्यसको अब इमिडिएट च्यालेन्जेस के के हुनेछ, लङ टर्म च्यालेन्जेस के के हुनेछ, अक्रस the border challenges के के हुनेछ, त्यो पनि एनालाइज गर्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग एज अ गेस्ट आउनुभएको छ पुण्य गौतम। उहाँ नेकपा एमालेका युवा नेता हुनुहुन्छ, राइटर एन्ड एनालिस्ट। स्वागत छ सर।
धन्यवाद।
दुईटा popular online, credible and popular अनलाइनका दुईटा न्युजहरू, हेडलाइन्सहरू पढेर सुनाउन चाहन्छु। भर्खरको यो पार्टी एकीकरणसँग रिलेटेड समाचारका। सेतो पार्टी लेख्दछ, एकताको सूत्र, ओली 5 वर्ष प्रधानमन्त्री, दाहाल 5 वर्ष पार्टी अध्यक्ष। The next one, देश संसार, कमजोर जगमा उभिएको वाम एकताका चुनौती। यो दुईटा बेसिसमा म सोध्न चाहन्छु सर, जुन किसिमले एकता एकीकरण 2 दिन अगाडि 7 बुँदे सहित आयो, डिरेल हुने, नेगोसिएसन्समा बस्ने, वान टु वान नेगोसिएसन्स हुने सारा क्रमहरू रहेर अचानक यो 7 बुँदा आयो। 7वटा बुँदा खास लजिकल एन्डमा हेर्दाखेरि एउटा पार्टी एकीकरण, त्यो पनि लेफ्ट पार्टीहरू, एक्सट्रिम पावरफुल लेफ्ट पार्टीहरू, एउटा त रेडिकल पनि अझ हैन, एउटा ठुलो रेडिकल मुभमेन्टबाट आफूलाई ट्रान्सफर गर्दै आएको सिद्धान्तका कुराहरू, अदर टेक्निकल चिजहरूलाई स्केप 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 गरेर एउटा एडजस्टमेन्टमा गएको जस्तो देखिन्छ। तपाईँ के सोच्नुहुन्छ, यो ब्रेक थ्रु थियो या फेस सेभिङ प्याचअप थियो?
लवेशजी, तपाईँको यो कार्यक्रम सञ्चालन गर्ने शैली एकदम टिपिकल लाग्यो मलाई। तपाईँको प्रस्तुति पनि राम्रो छ, धन्यवाद छ। तपाईँले दुईवटा लिडिङ अनलाइनलाई या कोट गरेर, खास गरी अब यता सेतो पार्टीको निम्ति अमित ढकाल र उतापट्टि युवराज घिमिरेजीले जुन आर्टिकल भर्खरै पोस्ट गर्नुभएको छ त्यो अलिकति एक आपसमा कन्ट्राडिक्ट गर्छ, त्यो विरोधाभासपूर्ण छ, अन्तर्विरोधपूर्ण छ। त्यो दुईवटा अनलाइनमा आएको न्युज अथवा आर्टिकलको बेसमा तपाईँले जुन इन्टरप्रिटेसन गर्ने कोसिस गर्नु हो, अब हेर्नुहोस्, नेपालीमा एउटा उखान छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो विषयवस्तुलाई आफ्नो तरिकाले बुझ्ने, इन्टरप्रिटेसन गर्ने, पर्सेप्सन गर्ने र आफूले जे बुझेको हो त्यसलाई नै अन्तिम सत्यको रूपमा प्रस्तुत गर्न खोज्नु मिडियाहरूको आफ्नो धर्म पनि होला। मलाई जहाँसम्म लाग्छ यथार्थको नजिक भएर एनालाइसिस गर्दाखेरि त्यसको एउटा लङ टर्म भ्यालु पनि स्थापित हुन्छ। जस्तो युवराजजी कुनै समयको एउटा प्रोमिनेन्ट जर्नालिस्ट हुनुहुन्छ, एज अ एडिटर उहाँको ग्रेट कन्ट्रिब्युसन छ। अब कान्तिपुरको सम्पादकको रूपमा होस्, चाहे बिबिसीमा बस्दा होस् अथवा भारतमा बस्दा उहाँले त्यहाँको पत्रिकामा काम गर्दा होस्, उहाँले एउटा इतिहास बनाउनु भएको छ र कम्पेरिटिभली अलिकति देशभक्तिपूर्ण अडान राख्ने पत्रकारको रूपमा आफ्नो इमेज बनाउने कोसिस गर्नुभएको छ। तर पछिल्लो समय उहाँको जुन एनालाइसिस छ त्यो कुरासँग म एकदम सहमत हुन यस मानेमा पनि सक्दिनँ कि मैले यो फुल टेक्स्ट त पढेको छैन, अमितजीको त मैले पढेको थिएँ होइन, तर कमजोर जगमा पक्कै पनि उभिएको छैन।
यो
तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि 2006 सालमा पुष्पलाल मनमोहनहरूले स्थापित गरेको कम्युनिस्ट पार्टी 2017 सालको फौजी कुपछि डाक्टर केशरजङ रायमाझी तत्कालीन महासचिव जब दरबार पछि अब राजा महेन्द्रलाई नै उही महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा सूत्रवाक्य छ नि, आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो आखिर राजा महेन्द्र नै अन्तिम सत्य हुनुहुँदो रहेछ जस्तो गरी महिमागान गाएर डाक्टर रायमाझीले दरबारभित्र आफूलाई इन्ट्री गराए। त्यसपछिको च्याप्टर हेर्नुहोस्, त्यसपछि कम्युनिस्ट आन्दोलन पुनर्गठन भयो र 19 सालपछि टुटफुटको इतिहास रचिएको छ। मोहन विक्रम सिंहले केन्द्रीय न्युक्लियस स्थापित गरे, मोहन विक्रम, निर्मल लामाहरूले, भक्तबहादुरहरूले, त्यसपछि यता पुष्पलाल र मनमोहनहरूले पनि आफ्नो तरिकाले तुलसीलालहरूले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन खोजे। मैले अलिकति यो हिस्टोरिकल प्रसङ्ग यस मानेमा पनि यहाँ तपाईँसँग सेयर गर्न चाहन्छु कि यो बडो महत्त्वपूर्ण हुनसक्छ, यो भोलि डकुमेन्टेसनको लागि पनि महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। र त्यसपछि जब केन्द्रीय न्युक्लियसमा फुट आयो 2032-34 सालतिर, 32 सालदेखि विवाद सुरु भयो, 34 सालमा फुट आइसकेपछि निर्मल लामाहरूले चौथो महाधिवेशन स्थापित गर्नुभयो, जसलाई नेकपा चौमा भनिन्छ, र मोहन विक्रमले अहिले चलाइरहेको नेकपा मसाल नै स्थापित गरेर जानुभयो र त्यो मसाल पनि 2042 सालमा मोहन वैद्य र मोहन विक्रम सिंह, मोहन वैद्य अर्थात् किरण र मोहन विक्रम सिंहको बिचको जुन खालको आइडियोलोजिकल टक्कर छ त्यसको कारण र विभिन्न टेक्निकल कारणले फुट्यो र 42 सालमा फुट्दाखेरि मोहन वैद्य किरण त्यसको महामन्त्री हुनुहुन्थ्यो र अर्को सेक्सनको अर्को त्यसलाई मोटो मसाल भनिन्थ्यो। मोटो मसाल भन्नुको मतलब त्यो सब मोटो थियो। अब पातलो मसाल भनेर चिनिने पातलो सवाला मसालको नेतृत्व आजसम्म मोहन विक्रमजीले अविच्छिन्न रूपमा गरिरहनु भएको छ। र तपाईँलाई यति कुरा म निवेदन गर्न चाहन्छु लवेशजी, र 2045 सालमा जुन सेक्टर काण्ड घटेको थियो, सेक्टर काण्डको असफलताको अपजस मोहन वैद्य किरणको टाउकोमा बोकाइसकेपछि एक वर्षसम्म उहाँ सस्पेन्ड जस्तो हुनुभयो। र हजुर
सर म त्यति भन्दा भन्दै अब एउटा अर्को क्रस क्वेसन सोध्न चाहन्छु। You been in politics for very long time sir. एउटा पोलिटिकल पार्टी होस् या एउटा कुनै कमर्सियल ब्याङ्क होस् अथवा एउटा कुनै अर्गनाइजेसन होस्, त्यसको एक्जिक्युटिभ हेड एउटै हुन्छ नर्मल्ली।
हजुर हजुर हजुर
दुईवटा executive head, what is this?
होइन, म यसमा आउँछु। यो हिस्टोरिकल मोमेन्टलाई तपाईँले एकचोटि यो मोमेन्टलाई तपाईँले स्टडी गर्नै पर्छ।
हजुर,
म लामो यसको महाभारतको च्याप्टर खोल्न चाहन्न, दर्शकहरूलाई बोर हुनसक्छ। त्यसपछि 2046 सालदेखि आजसम्म अविच्छिन्न निरन्तर अविरल रूपमा प्रचण्ड फर्स्ट म्यानको रूपमा, पार्टी प्रमुखको रूपमा उहाँले कार्यकारी प्रमुखको रूपमा भूमिका निर्वाह गर्दै आउनुभएको कुरा सर्वविदितै छ, तपाईँलाई थाहा छ। अनि त्यसपछि 2047 सालमा एकता राष्ट्रिय महाधिवेशन भयो, चौथो महाधिवेशन। अनि त्यसपछि नारायण काजी निर्मल लामाहरूको चौथो महाधिवेशन, रूपलाल विश्वकर्माको सर्वहारावादी श्रमिक सङ्गठन, त्यसपछि कमरेड प्रचण्डले नेतृत्व गरेको नेकपा मसाल, मोटो मसाल, अनि त्यसपछि जहाँ म पनि वान्स अपन अ टाइम थिएँ, त्यसको कार्यकर्ता थिएँ, एउटा हिस्टोरिकल सम्झना मेमोयर तपाईँलाई म सेयर पनि गर्न चाहन्छु। त्यसपछि डाक्टर बाबुराम र शीतल कुमार भनिने हरिबोल गजुरेलहरूको मोहन विक्रम सिंहसँग विद्रोह गरेर बनेको नेकपा मसाल जोडिएर नेकपा एकता केन्द्र स्थापित भयो। अब जनयुद्धमा जाने कि नजाने भन्ने विवादमा 2051 सालमा पार्टी फुट्यो र 2064 सालमा आएर फेरि नेकपा चौथो महाधिवेशनको धारको रूपमा रहेको नेकपा एकता केन्द्र, नारायण काजीजीहरूको एकता केन्द्र, निर्मल लामाको अवसान भइसकेको थियो, त्यो नेकपा माओवादीमा मिलेर एकीकृत नेकपा माओवादी बन्यो र त्यही एकीकृत नेकपा माओवादी 2072 साल जेठ 3 गतेको सम्मेलनपछि नेकपा माओवादी केन्द्रको रूपमा अनुवाद भयो। अब यता हेर्नुहुन्छ भने 2000 मनमोहन अधिकारीको कम्युनिस्ट पार्टी नेकपा मार्क्सवादीको हाँगोको रूपमा पूर्व कोशीय प्रान्तीय कमिटीबाट विद्रोह गरेर तत्कालीन नेता मोहनचन्द्र अधिकारी, सीपी मैनाली, केपी ओली उहाँहरूले झापा जिल्ला कमिटी गठन गर्नुभयो र 2027 सालमा one area one squad one guerrilla one team भनेर उहाँहरूले झापा मुभमेन्ट पनि सुरु गर्नुभयो र त्यसकै लिगेसीमा 2031 सालमा कोअर्डिनेसन केन्द्र स्थापित भयो। र तपाईँलाई थाहा छ त्यतिखेर माधव नेपालजी पनि फर्स्ट टाइम पोलिट ब्युरोमा आउनुभयो। 3 सदस्यीय पोलिट ब्युरो थियो, जीवराज आश्रित, माधव नेपाल र त्यसपछि कमरेड सीपी मैनाली र केपी ओली जेल परिसक्नु भएको थियो। हेर्नुहोस् है, यो इतिहासको बडो रोमाञ्चक घटनाक्रम म तपाईँलाई सेयर गर्दैछु। सायद यति स्पोन्टेनियस तपाईँको टेलिभिजनमा अहिलेसम्म कुराकानी भएको छैन होला मलाई जहाँसम्म लाग्छ।
यति स्पिडी एक्सप्लेनेसन चाहिँ भएको थिएन, प्लिज।
त्यसपछि हजुर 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 त्यसपछि के भयो भने अब 2047 अब 2039 सालको विवादपछि पार्टी स्वतन्त्रता कि राजनीतिक स्वतन्त्रता भन्ने विवादमा सीपी मैनालीले पद गुमाउनु भयो र गुमाइसकेपछि झलनाथ खनाल 2039 सालमा महासचिव हुनुभयो र झलनाथ खनालपछि 2046 सालमा प्रचण्ड कार्तिकमा हुनुभयो, सायद साउनतिर मदन भण्डारी अर्को हाँगाको नेकपा मालेको महासचिव हुनुभयो र मदन भण्डारीले मनमोहन अधिकारी जस्तो एउटा लेजेन्डरी फिगरलाई अब पार्टीमा ल्याउनुपर्छ भनेर पार्टी एकता गर्नुभयो। नेकपा मार्क्सवादी र नेकपा माले मिलेर नेकपा एमाले बन्यो र त्यही नेकपा एमाले अहिले 2074 सालमा आइपुग्दाखेरि त्यही नेकपा माओवादीसँग, माओवादी केन्द्रसँग मिलेर आज नेपाल कम्युनिस्ट पार्टी गठन गर्ने एउटा महान दायित्व निर्वाह गर्दै अगाडि बढिरहेको छ भने यो कसरी कमजोर जगमा उभिन्छ? किनभने पुष्पलाल र मदन भण्डारीहरूको एउटा सपना थियो। पुष्पलाल जसले राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा ठुलो योगदान दिनुभएको थियो र हामी हिंसात्मक राजनीति बिना चल्नै सक्दैनौँ, कम्युनिस्ट पार्टी त्यसरी जानै सक्दैन भन्ने कुरालाई कमरेड मदन भण्डारीले अस्वीकार गर्नुभएको थियो, जननेता मदन भण्डारी। उहाँहरूको अधुरो सपनाको वारिसी बनेर कमरेड प्रचण्ड र कमरेड केपी ओलीले पार्टी एकता गर्नुभएको छ र त्यसको सारथीको रूपमा वामदेव गौतम, माधव नेपाल, झलनाथ खनाल, ईश्वर पोखरेल, नारायण काजी।
कमजोर जबको एक प्रमाण तपाईँहरूको पार्टीले घोषणा गरेको नाममाथि क्लेम आयो, त्यो नाम आउँदैन।
हजुर,
There is no homework at all.
होइन, यस्तो हो, हेर्नुहोस्, अब यो नाममा के छ भनेर विलियम सेक्सपियरले उहिले लेख्नु भएको तपाईँलाई पनि थाहा छ, किनभने तपाईँ इन्टरनेसनल घटनाक्रम हो।
योभन्दा बढी प्रमाण केही चाहिन्छ सर? So that is a escape. यो ब्युटिफुल्ली वर्ड वाइज स्केप तपाईँले गर्दै हुनुहुन्छ, but this is error.
सुन्नुहोस् है, सुन्नुहोस् न, त्यसो हो भने या
With respect मान्नुपर्ने, यो देशको सबभन्दा बढी 1 to 1 वार्ता भएको, सबभन्दा बढी चर्चित भएको, ओज र तेजले चुनावै जितेको, क्लिन स्विप गरेको पार्टीको एकताको फर्स्ट डकुमेन्टको first prescribe name is a error.
होइन, कतिपयले यसलाई पहिलो गाँसमै ढुङ्गा अथवा प्रथम गाँसे मेच्छिका पनि भनिरहेका छन्, पहिलो गाँसमा झिङ्गा भनेर।
हजुर
म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने, के नेकपा भन्ने नाम कसैको पेटेन्ट राइट हो? त्यसमा दाबी गर्न सक्छ? पुँजीवादमा पेटेन्ट राइटको कुरा हुन्छ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, नेकपा भन्ने, नेपाल कम्युनिस्ट पार्टी भन्ने जुन मूलधार छ त्यो त 2006 सालमा स्थापित भएको थियो। अब अहिले ऋषि कटेलजीले पनि त्यसको दाबी गरिरहनु भएको छ र विप्लवजीले पनि त्यसको पेटेन्ट राइट दाबी गरिरहनु भएको छ भने यो आफैमा प्याराडक्सियल छ। त्यस कारणले गर्दाखेरि अब ड्यास स्यास के के राखेर मिलाउने कुरा हुन्छ। निर्वाचन आयोगले पनि यस विषयमा बोलिसकेको छ। मैले नवराज ढकाल, निर्वाचन आयोगको प्रमुख आयुक्तको त्यो प्रवक्ता नवराज ढकालजीको स्टेटमेन्ट पनि पढेको थिएँ। त्यसकारण यो विषय भनेको माइनर विषय हो, यो हल हुन्छ र यसरी हामी अगाडि बढ्छौँ।
खैर यहाँनिर यो चर्चालाई छोड्न चाहन्छु। यो मर्जर भइसकेको छ, what ever अगाडि जान्छ पछाडि जान्छ, किनभने यो मर्जर एउटा प्रोसेसको लागि मर्जर त बुझ्नु पर्यो, एब्सोल्युट प्रोसेसको लागि merger.
प्लिज। हजुर, एनिवे, हजुर, हो पक्कै, no doubt,
आज मैले तपाईँलाई परिचय गराउँदाखेरि त नेकपा एमालेका युवा नेता नै भनेर गराउँदैछु नि। So it is a procedural merger हो।
exactly, I agreed with you.
ल ठिक छ सर, अब म जान्छु आइडियोलोजिकल डेफिनेसन्स अघि दिनुभएको थियो, म पनि यहाँलाई एउटा कुरा बुझाउन चाहन्छु।
Anyway,
त्यत्रो ठुलो एक्सप्लेनेसन तपाईँले दिनुभयो नि, त्यसलाई एउटा सर्ट एक्सप्लेनेसन म दिन चाहन्छु।
please.
Normally पोलिटिक्सको एउटा क्यारेक्टर, साउथ एसियन पोलिटिक्सको क्यारेक्टर, आइडियोलोजी र प्रिन्सिपल्स लिएर टुडी खेलमा भाषण गरेर पोलिटिक्स डिजाइन हुन्छ, पोलिटिक्सभित्र एन्ट्री गरिन्छ, पोलिटिक्स डिजाइन गरेर अगाडि बढिन्छ र त्यो पोलिटिक्सले ड्यु कोर्समा डर्टी पोलिटिक्स डिजाइन गर्छ।
हजुर,
साउथ एसियन कन्टेस्टमा भन्दैछु म, या अफ्रिकन कन्टेस्टमा त्यसले डर्टी थर्ड वर्ल्ड कन्ट्रीतिर चाहिँ डर्टी पोलिटिक्सभित्र जान्छ।
हजुर हजुर, थर्ड वर्ल्ड कन्ट्रीमा भन्दा अलिकति अझ कन्क्रिटाइज होला।
त्यो संसदीय धरापमा नम्बर गेममा न्युमेरिक साइन्समा अड्किदिन्छ।
हजुर
अहिलेसम्मको त्यो जति प्रोसेस बताए पनि, जति फुट टुट गरे पनि पुग्ने त एकै ठाउँ हो, त्यो संसद हो।
हजुर,
त्यहाँ गइसकेपछि चाहिँ सुरु हुन्छ के भने नम्बर सुरु हुन्छ sir, 2/3 majority or 2/3 not majority.
Absolutely correct.
अब on the basis of this यो एकीकरण जुनलाई हिजो अस्ति भइरहेको छ, यो बडा प्रतीक्षित थियो, तर यो पनि नम्बर इक्वेसन्स इगो मिल्यो भन्न सकिन्छ। यहाँ ठुला एक्जिक्युटिभको स्वार्थ मिले, एउटै पोस्टमा दुईजना बस्नलाई तयार भए, एटलिस्ट एकजना कम्प्रोमाइज त गरे होला नि, एकजना कम्प्रोमाइज गरे, तर बाँकी चिज तपाईँहरूको बाँकी नै छ।
होइन, म
र त्यो बाँकी चिज म्यानेज बाँकी भनेको चाहिँ के छ त भन्दाखेरि second layer, third layer, fourth layer, last layer, last लेयरमा challenge छैन होला, सेकेन्ड लेयर, थर्ड लेयर दुइटै पार्टीको यो ब्यालेन्सिङ बाँकी छ। यो रोलमा हुनुहुन्छ एकातिर वामदेव गौतम, अर्कोतिर नारायण काजी। क्या कम्प्लिकेटेड स्थिति यो पार्टीहरूको। यो दुइटै नेता आफ्नो पार्टीमा पपुलर भन्दा अर्को पार्टीमा क्रस पार्टी पपुलर छन्। What is science this sir? यो अगाडि कसरी लानुहुन्छ?
हजुर हजुर,
Ishwar Pokharel, Pradeep Gyawali, Bhim Rawal, giant names कति गनाउने, वर्षमान पुन कति गनाउने, अर्को साइडमा
होइन, लवेशजी, एज अ प्रोफेसनल जर्नालिस्ट, हजुर हजुर,
जम्मा बनाउने 20 मन्त्री। युद्ध त त्यहीँबाट सुरु होला नि सर, च्यालेन्जेस हेड।
होइन, अब तपाईँको यो प्रश्नलाई म एड्रेस गर्न चाहन्छु, सम्बोधन गर्न चाहन्छु।
हजुर
एज अ प्रोफेसनल जर्नालिस्ट तपाईँले बेनिफिट अफ डाउट दिनु अथवा यसो भन्नुहोस्, समुद्र मन्थन गरेर अमृत निकाल्न खोज्नु तपाईँको दायित्व हो। कहिलेकाहीँ विष पनि हलाहल विष निस्किन्छ र हामी विष पिएर नीलकण्ठ जस्ता पनि हुन्छौँ। त्यस कारणले गर्दाखेरि जस जति तपाईँलाई जाओस्, अपजस मलाई आओस् म चाहन्छु। तर जहाँसम्म मलाई लाग्छ, अपोजिट पार्टीहरूको प्रिय बनेर उनीहरूको महिमागान गाएर कोही हिँडेको छ भन्ने कुरो चाहिँ बढी मिडियाबाजी हो, स्टन्ट हो, पब्लिसिटी स्टन्ट हो। र यस खालको स्क्यान्डलमा हामी स्याल हुइयामा फस्नु पनि हुँदैन। मलाई जहाँसम्म लाग्छ, अब एउटा कुरा छ, कमरेड मदन भण्डारीले उहिले कुराले चिउरा भिज्दैन भन्नुभएको थियो। काम गर्नु पर्यो, पर्फर्मेन्स देखाउनु पर्यो, सर्भिस डेलिभरी दिनु पर्यो, गुड गभर्नेन्सको झलक दिनु पर्यो। अब हामी कहाँ भ्लादिमिर पुटिन, हामी माओ सेतुङ जन्मिन सक्छन् अथवा किम इल सुङ जन्मिन सक्छन्, ह्युगो चावेज वा अथवा यसो भन्नुहोस् क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो जस्तो लेजेन्डरी फिगर यहाँ रातारात ओभरनाइट जन्मिन सक्छन्, यस खालको प्रेडिक्सन गरिरहेका छैनौँ। तर कमसेकम हामीले भ्लादिमिर पुटिन जो रुसको राष्ट्रपति हुन्, जसले सोभियत ग्लोरी पिँधमा पुग्दा पनि आज रुसलाई एउटा वर्ल्ड पावरको रूपमा त्यसलाई रिइन्स्टेट गरेका छन्, रुसको प्रतिष्ठालाई तपाईँले राम्रोसँग स्टडी गर्नुभएको छ। ली क्वान युले जस्तो सुशासन दिएर सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाइदिए, महाथिर मोहम्मदले जुन खालको मिराकल चमत्कार गरेर मलेसियालाई बनाएका छन्, अथवा यसो भन्नुहोस् माओ सेतुङले हालेको पोलिटिकल जगमा जसरी त्यसको औद्योगिक विकासको इन्फ्रास्ट्रक्चर बनाएर देङ स्याओपिङले विश्व राजनीतिमा एउटा महान ग्रेट कन्ट्रिब्युसन गरेका छन्, त्यसैको निरन्तरताको रूपमा जियाङ जमिनदेखि हु जिन्ताओ हुँदै अहिले चिनिया राष्ट्रपति सी जिनपिङले जुन खालको एउटा इतिहास रचना गर्नुभएको छ, हाम्रो नेपालमा पनि त्यस खालको लेजेन्डरी फिगर, त्यस खालको ऐतिहासिक व्यक्तित्व, त्यस खालको शासक प्रशासक हामीले हेरिरहेका छौँ। अब तपाईँले एउटा इन्ट्रेस्टिङ प्रश्न अहिले गर्नुभएको थियो, यो बडा रोचक पनि छ, के एउटा पार्टीमा को चेयरम्यानसिप हुनसक्छ? यो ब्याङ्क जस्तो एक्जिक्युसन एन्ड मर्जर गरे जस्तो यसलाई
त्यहाँ पनि हुँदैन, एउटा एक्जिक्युटिभ पोस्ट एउटा एक्जिक्युटिभ पोस्ट राखिया हुन्छ सर।
होइन, यो अब सेपरेसन अफ पावर भने जस्तो, शक्ति पृथकीकरणको सिद्धान्त भने जस्तो, अब राज्यमा जसरी त्यो मन्टेस्क्यूले प्रतिपादन गरेको थ्योरीले काम गरिरहेको हुन्छ त्यस्तो ठ्याक्कै हुँदैन। यो एउटा विशिष्ट अवस्था हो। तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु, कमरेड प्रचण्ड र कमरेड केपी ओली वास्तवमा भन्ने हो भने दुई पार्टी एकताको एउटा सुमधुर म्यासेज दिनको निम्ति आतुर हुनुहुन्थ्यो। पदै सब कुरो होइन। अब पदको लागि उही प्रकाश पौडेलको एउटा पुरानो गीत थियो, हामीले उहिले सुन्थ्यौँ, नाइ मलाई त्यही केटी चाहिन्छ टाइपले उफ्री ताप्री गर्ने कुरा पनि भएन यहाँ। त्यस कारणले गर्दाखेरि पद नै सबै कुरो हो, पद बिना म मरिहाल्छु भनेर त्यसको निम्ति मरिहत्ते गर्ने, त्यसको लागि सबै खाले साम दाम दण्डभेद नीति सबै प्रयोग गरेर विपक्षीहरूलाई समाप्त गर्ने, पार्टीभित्र पनि अर्को समूहलाई म्यासेकर गर्ने, यो खालको घटिया संस्कारको अब अन्त्य हुनुपर्छ भनेर एकताको म्यासेज सबै भव्य जाओस् भनेर यो पहल गरिएको हो। त्यस कारणले गर्दाखेरि यसलाई अन्यथा लिनु हुँदैन, यसलाई पोजिटिभली लिनुपर्छ।
खैर सर,
आनी छोयङ डोल्माको एउटा गीत जस्तो फुलको आँखामा फुलै संसार होस्, हामी फुलकै आँखाबाट हेरौँ, काँडाको आँखाबाट हेरिदियो भने त्यो एउटा विषाक्त चित्र हामी देख्न सक्छौँ। त्यसकारण त्यसो नगरौँ।
नेपाली कङ्ग्रेसले जाँदा जाँदै राज्यसभामा 3 नोमिनेसन गरेको थियो, जसलाई यो सरकारले आउने बित्तिकै उल्ट्याइदिएको छ युजिङ अ प्रेसिडेन्ट, र नेपाली कङ्ग्रेसले अब त्यो मुद्दा बनाइसकेको छ। नेपाली कङ्ग्रेसलाई राम्रोसँग थाहा छ नम्बरमा चलाउन सकिन्न, तर अब प्रेसिडेन्ट, डेलिकेट थिन लाइन प्रेसिडेन्टको एक्टिभिटिज एउटा मुद्दा त बनाउनेछ। सरकारले आउने बित्तिकै यति छिटो नेपाली कङ्ग्रेसको त्यो 3 नोमिनेसनलाई आउट गरेर जुन नयाँ नोमिनेसन लिएर आएको छ नि, त्यहाँबाट अब नयाँ च्यालेन्जमा गयो कि गएन?
अरे बाबा, नेपाली काङ्ग्रेस के दुधले धोएको छ? नेपाली काङ्ग्रेसले बल मिच्याइ गरेर याकुलाले मिचेर जसरी तीनजनाको नाम सिफारिस गरेको थियो, कृष्ण पौडेल, चाँदनी जोशी र शिवकुमार बस्नेत, तीनजनाको नाम जब उसले सिफारिस गरेको थियो, त्यहाँ नेकपा एमाले अथवा माओवादी केन्द्र जो त्यतिखेर अपोजिसन थिए तर मूलधारको राजनीतिक नेतृत्व गरिरहेका थिए, ती पार्टी अथवा यसो भनौँ हामी नेकपा एमालेसँग कहिले पनि उसले सिरियसली नेगोसिएसन गरेन र एकपक्षीय रूपमा उसले आफ्ना पार्टी कार्यकर्तालाई
यो प्रश्नको पछाडिको आशय के थियो भने आजको दिनमा यो गठबन्धनले नेपाली कङ्ग्रेसलाई मिनिङफुल पोलिटिकल फोर्स मान्दैन हो।
होइन, नेपाली काङ्ग्रेसले के प्रेमबहादुर सिंहको सिको गरेको? प्रेमबहादुर सिंहजीले अहिले रमाइलो गाई जात्रा आएको छैन, भदौमा आउँछ, तर उहाँले यो फागुनमै नयाँ गाई जात्रा सुरु गर्नुभयो, काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाइदिनु भयो, मलाई सभासद सांसद बनाइ पाऊँ भनेर उहाँले सर्वोच्चमा रिट हाल्नुभयो। के नेपाली काङ्ग्रेस यस खालको तमासा गर्न चाहन्छ? म नेपाली काङ्ग्रेसलाई खण्डन मण्डन गरिरहेको छैन। नेपाली काङ्ग्रेसको बालको खाल उतार्ने, उसलाई समाप्त पार्ने अथवा उसलाई गाली गलौज गर्ने पक्षमा पनि छैन। किनभने नेपाली काङ्ग्रेसको हिजो प्रजातान्त्रिक आन्दोलनमा जुन ढङ्गको कन्ट्रिब्युसन छ, बीपी कोइरालाले जसरी त्याग तपस्या गर्नुभएको थियो डेमोक्रेसीको निम्ति, उहाँहरूले जुन ढङ्गको सङ्घर्ष गर्नुभएको थियो त्यो स्तुत्य छ। गणेशमानजीको लिगेसी, बीपीको लिगेसी, कृष्णप्रसाद भट्टराईको लिगेसीलाई भुलेर नेपाली काङ्ग्रेस सत्ताको निम्ति विदेशी शक्तिको अगाडि घुँडा टेकेर जमला हात जोडेर तुमेव माता च पिता तुमेव शैलीमा जब प्रस्तुत हुन्छ, जब चौरको दुबो दाँतले टिप्ने गरी ऊ गिडगिडाउँछ भने त्यसबेला हाम्रो विशेष आपत्ति हो। नाकाबन्दीको बेला ओठमा भोटे तालचा ठोकेर बस्नुभयो नेपाली काङ्ग्रेसका नेताहरू, अहिलेको 101 युवा नेताहरू पनि त्यतिखेर भारतीयहरूको चाकडीमा निर्लिप्त हुनुहुन्थ्यो। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, अहिले जसरी सिफारिस गरिएको छ तीनवटा नामहरू अब अदालतमा गएर, हुन त अदालतमा पनि यहाँ सेटिङ छ, तपाईँले नागरिक समाजका अगुवा
खैर यो प्रसङ्गलाई पनि रोकेर अब नाकाबन्दी र राष्ट्रवाद राष्ट्रियता, यो चुनाव वाम गठबन्धन स्थानीय चुनाव पछि भएको थियो। यो पुरा प्रकरण संविधान सभा पार्ट 2 बाटै राष्ट्रवादको मुद्दा अगाडि आएको थियो। नाकाबन्दीपछि त सर्वाधिक रूपमा यो राष्ट्रवाद डिजाइन लाई मुख्य धारमा ल्याइयो। केपी ओलीजीले त्यसको लिड पनि गर्नुभयो, क्रिम पनि पाउनुभयो। Now the challenge, India is still जहाँको त्यहीँ सेम पोलिटिकल फोर्स, एक्सटर्नल नेपालको माइक्रो म्यानेजमेन्ट गर्ने बानी लागेको त्यही छिमेकी हो। 3-4 phone call, surprise visit, salty dinners.
होइन, अब यो पिने के लिए बहाना चाहिए भने जस्तो सुन्नुहोस् है, यो पिने के लिए बहाना चाहिए, केही न केही न्यु त पाइयो, के न्यु पाऊँ, कनिका चपाउँ भने जस्तो नेपाली काङ्ग्रेसले केही राजनीतिक बिजनेस खोजिरहे जस्तो मलाई लाग्छ।
Challenge number 1।
किनभने बेरोजगार भएर सडकमा
अब त्यति बेला त्यसलाई तपाईँ यदि पिने के लिए बहाना चाहिए भन्ने हुनुहुन्छ भने गाली देने के लिए भी बहाना चाहिए भन्न सकिन्छ।
होइन,
अब now the challenge is त्यो स्ट्यान्ड जुन भनिएको थियो नि, त्यो स्ट्यान्ड अवे फ्रम सिंहदरबार भनिएको थियो नि, त्यसलाई सिंहदरबारमा मेन्टेन गर्ने च्यालेन्ज।
अब शब्दकोशबाट चुनी चुनी भल्गर शब्दहरू छानी छानी नेपाली काङ्ग्रेसले अहिले वामपन्थीहरूलाई गाली गरिरहेको छ। लकिरको फकिर जस्तो भएर एउटा बेवारिसे गल्लीमा घुम्ने सिन्ड्रोम देखाइरहेको छ। म नेपाली काङ्ग्रेसको यो जुन खालको अहिले रोइलो छ, जसरी उसले रोइ कराई उफ्री ताफ्री गरिरहेको छ, यसप्रति केवल खेद व्यक्त गर्न सक्छु र काङ्ग्रेस जन हो, तपाईँहरू कम्युनिस्टसँग नतर्सनुहोस्, कम्युनिस्टहरू काङ्ग्रेससँग नजस्कनुहोस् भन्न चाहन्छु। जो
सरकारको चुनौती चाहिँ अब भारतसँग सम्बन्धलाई सुमधुर राख्ने, जुन सुमधुर होला जस्तो छ त्यो राख्नुपर्ने छ।
होइन,
एकातिर 1950को सन्धि जुन तरिकाले हामी कुरा गर्दै आएको थियौँ, इपिजीको अब लास्ट बैठक हुन बाँकी छ, सम्भवतः त्यहाँ अगाडि बढ्नुपर्ने छ। These are the major headaches होइन।
okay,
बिसाइड्स यतापट्टि डेभलपमेन्टको नारा तपाईँहरूको सबैको ठुलो छ, एकदमै धेरै कमिटमेन्ट गरेर आउनु भएको छ। यो दुईवटा बिच अब डेभलपमेन्टमा जाउँ।
हजुर
जनताले त तपाईँलाई नाप्ने त डेभलपमेन्टले हो, डेलिभरीले हो, डे वानका डेलिभरीले हो।
हजुर,
यहाँसम्म एउटा एक्सक्युज पाउनु भएको थियो, अब एकीकरण हुनुपर्छ, अब मन्त्रीमण्डल गठन हुनुपर्छ, अब यो हुनुपर्छ, अब त्यो हुनुपर्छ। अब चाहिँ चाहिन्छ रिलिफ। रिलिफ भोलि बिहान दिन बडा मुस्किल छ। दिन सक्ने चाहिँ यो फेडरलिजमले गर्दा ट्याक्स इम्पोज चाहिँ गर्न सक्ने अवस्था चाहिँ छ, इमिडिएट हुनसक्छ केही structure. Relief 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 relief, मान्छेले हेरेर रिलिफ हो सर, मान्छेलाई चाहिए यो तपाईँले अघि एक्सप्लेन गरेर केही पनि चाहिए होइन, न त आइडियोलोजी न यो बुझ्ने जार्गन सार्गन छोडिदिउँ सर। 2 रुपियाँ सस्तो होला या 2 दिन जीवन सजिलो होला हिजोभन्दा भन्ने हो। त्यो प्रोसेसमा चाहिँ लानलाई कति च्यालेन्ज छ केपी ओली सरकारलाई?
होइन, पहिलो कुरो त आइडियोलोजी इरिलिभेन्ट भयो भनेर पश्चिमाहरूले जोडका तोड साथ कुराकानी उठाइरहेका छन्।
हजुर
जस्तो the clash of civilization and remaking of old अर्डरको लेखक स्यामुएल पी हन्टिङटनको स्कुल अफ थटबाट उत्पादन भएका फ्रान्सिस फुकुयामा, जसले after the neocons America at the cross road जस्तो महत्त्वपूर्ण पुँजीवादी कित्ताको गीता जस्तो किताब पनि लेखेका थिए, उनले अब दुनियाँमा आइडियोलोजीको मृत्यु भइसक्यो, विचारधाराको अन्त्य भइसक्यो, सोभियत सङ्घको जब पतन भयो, बर्लिनको पर्खाल ढलिसकेपछि यस्तो खालको इन्टरप्रिटेसन गरेका थिए।
हजुर,
म तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने आइडियोलोजी अहिले पनि जीवन्त छ, रिलेभेन्ट छ र आइडियोलोजी बेसमै जानुपर्छ। जस्तो तपाईँलाई,
डेलिभरी डेलिभरी डेलिभरी। मेरो प्रश्न चाहिँ डेलिभरीको प्लाइ सरकारले अब डेलिभरी कसरी लाला? मूल्य मुख्य हो नाप्ने, मान्छेले नाप्ने, कसैलाई पनि नाप्ने, संसारमा नाप्ने एउटै मात्र मेजरिङ रड छ आजको दिनमा, whether that is a capitalism or socialism or communism, whatever format, that is a price indicator. त्यो घट्यो रिलिफ, त्यो बढ्यो पेन, यति होइन।
तर एउटा कुरा छ लवेशजी, तपाईँको जुन खालको इनोसेन्ट कन्सर्न छ त्यसलाई म बडो एप्रिसिएट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
हजुर, त्यही भनेर त चुनाव लड्या हो नि सर, त्यही भएर त मान्छेले पत्यायो हो नि।
सुन्नुहोस् है, तर आज भ्यालुलेस पोलिटिक्स हुर्किरहेको छ, भ्यालु बेस्ड पोलिटिक्स हुनुपर्थ्यो नि त। मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जस्तो अहिले जुन खालको विकृति विसङ्गति आइरहेको छ, म यसलाई आइडियोलोजिकल बेसबाट इन्टरप्रिटेसन गर्न चाहन्छु। तपाईँलाई भन्न चाहन्छु, जस्तो हामी सोसियलिस्ट मोड अफ प्रडक्सनलाई फलो गर्ने हो भने, जस्तो चाइनाले जुन खालको राजकीय पुँजीवाद स्टेट इकोनोमीलाई स्ट्रेन्थेन गरेर अगाडि बढिरहेको छ र चमत्कारिक विकास, शान्ति, समृद्धि, स्थिरता विश्वभरि बाँड्ने जुन खालको एउटा प्रक्रिया अगाडि बढाएको छ, रोड एन्ड बेल्ट इनिसिएटिभबाट नेपाललाई पनि जोड्ने, नेपालमा पनि रेल ल्याउने, वरिपरिका खोलाहरूमा पानी भरि भराउ भयो भने मात्रै हामी महानदी हुन सक्छौँ भन्ने जुन खालको सी जिनपिङको इन्टरप्रिटेसन छ, त्यसमा म सोह्रै आना सहमत छु। तपाईँलाई भन्न चाहन्छु, जस्तो अहिले पुँजीवाद पनि हृदयहीन भयो, यो हार्टलेस पुँजीवाद, हृदयहीन ब्रुटल खालको पुँजीवाद, जसलाई तपाईँ नवउदारवाद भन्न सक्नुहुन्छ, नवउदारवाद भन्नुहोस् अथवा यो पोस्ट कोलोनियल एटिच्युडको कुरा गर्नुहोस्, अथवा तपाईँले यसो भन्न सक्नुहुन्छ उपभोक्तावाद, कन्ज्युमरिजम र खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर भने जस्तो पुँजीवादले जसरी हृदयहीन तरिकाले आफूलाई अगाडि बढाएको छ, यो क्रोनिक क्यापिटलिजम अहिले यो वर्षायामका जुका जस्तो जनताको रगत चुस्नको लागि सल्लाइरहेको छ, त्यो दृश्य हेर्दा के तपाईँ स्तब्ध हुन सक्नुहुन्न? तपाईँलाई म पख्नुहोस् न, तपाईँलाई मैले रोकेँ, कहिलेकाहीँ मैले यो राइट प्रयोग गर्न चाहन्छु।
सर म अझै
जस्तो जेफ्री डी सक्स भन्ने एकजना प्रसिद्ध विद्वानले प्रोजेक्ट सिन्डिकेटमा एउटा आर्टिकल भर्खरै लेख्नुभएको थियो छ, तपाईँलाई म भन्न चाहन्छु, त्यो तपाईँले पनि अपडेट गर्न सक्नुहुन्छ।
प्रोजेक्ट सिन्डिकेट्स, हजुर
हजुर, त्यहाँ उहाँले के भन्नुभएको छ भने, जस्तो अस्ति डाभोसमा जुन विश्वका धनी राष्ट्रहरूको जुन सम्मेलन भयो, त्यसमा स्विजरल्यान्डको डाभोसमा त्यहाँ एउटा प्रतिवेदन आयो, त्यो देख्दा तपाईँ छक्क पर्नुहुन्छ, कहाली लाग्छ। अहिले विजय कुमार पाण्डेहरूले यो युगलाई वैश्य युग भनिरहेका छन्। हुन त त्यो टर्मिनोलोजी उनले क्वाइन गरेका होइनन्, कुनै ठुलो इकोनोमिस्टले त्यसलाई सायद डाक्टर विश्वम्भर प्याकुरेलले क्वाइन गरेको हुनसक्छ जस्तो मलाई लाग्छ। र तपाईँलाई अब कतिले यो कलियुगको जगजगी भन्छन्, कसैले कन्ज्युमरिजम भन्लान्, कसैले यो नवउदारवादको एउटा विकृति भन्लान्, र कसैले यसलाई यो उत्तराधुनिकतावादको चमत्कार, सांस्कृतिक रूपमा पतन, अधोपतनको जुन सिन्ड्रोम छ त्यो हो भनेर यसलाई व्याख्या विश्लेषण गर्न सक्छन्। तपाईँलाई म भन्न चाहन्छु, अहिले 2000 अरबपति इन्क्लुडिङ नेपालको विनोद चौधरी, 2000 अरबपतिको हातमा विश्वको कुल सम्पत्ति तपाईँले हिसाब गर्नुहुन्छ भने तपाईँ यति लामो जिब्रो टोकेर आश्चर्यचकित हुनुहुन्छ। $1 trillion, can you imagine? 1 खर्ब डलर, 10 खर्ब डलर 2000 जना ठुला व्यापारीहरूको हातमा केन्द्रित छ। अब तपाईँ भन्नुहोस्, पुँजीको यो जुन खालको अनियन्त्रित केन्द्रीयता छ, केन्द्रीकृत भएको छ पुँजी, र विश्वमा अधिकांश मानिसहरू भिखमङ्गा भएका छन्, गरिबी।
एक्ज्याक्टली सर, जति पनि वान टु वान डिनर लन्च गरेर मिटिङ गरिरहेको थिएँ नि, त्यो पुँजीपतिहरूको घरमा गरिरहेको थिएँ, न तपाईँको घरमा न मेरो घरमा।
हजुर हजुर,
And there are so many घर्स।
त्यस कारणले गर्दा म के त्यस
कसरी विश्वास गर्ने? आइडियोलोजी तपाईँले एक्सप्लेन गरेको युनिभर्सिटीको कोर्सेसमा, लिट्रेचर क्लासेसहरूमा, कन्फरेन्सहरूमा सुन्दा आनन्द आउँछ।
होइन
That is that. फर्किएपछि देख्नुपर्ने त्यही हो। व्यवसायीहरू, कन्ट्रोभर्सियल व्यवसायीहरूको घरमा मिटिङ्स हुन्छ, कसको लागि बेनिफिटेड को होला? मार्केट इकोनोमीले एउटै विनोद चौधरी जन्मायो नेपालमा। नेपाली कङ्ग्रेसले आफ्टर चेन्ज हामीलाई बताएको थियो market economy is the last resort है अहिलेको विश्वको, यहाँबाट पुऱ्याउँछु भनेर। मार्केट इकोनोमीमा पढ्ने त मैले युनिभर्सिटीमा कन्ज्युमर is the king हो। Where is the consumer is the king in Nepal? त्यही मार्केट इकोनोमीलाई नेपालको लेफ्ट पार्टीहरू कागजमा आइडियोलोजीमा जति लेफ्ट छन्, प्र्याक्टिकल्ली कङ्ग्रेसभन्दा बढी लिबरल देखिएको अवस्थाहरू छ।
होइन, यो लिबरलिजम ओपन मार्केट
त्यो अब्जेक्सन नै देखिँदैन र त्यसलाई अहिले तपाईँहरूको वान टु वान मिटिङले जस्टिफाई गरिरहेछ। कहाँ खानुहुन्छ उहाँहरू लन्च, कहाँ गएर मिटिङ गर्नुहुन्छ? There are so many places, तर उहाँहरू कहाँ जानुहुन्छ?
होइन
कसलाई त्यो भने के कङ्ग्रेसलाई गाली गर्नु सजिलो छ सर, तर तपाईँहरूले देखाइरहेको क्यारेक्टर, तपाईँले बोलिरहेको चिज र तपाईँको नेताले गरेको फोटो छ नि त।
होइन
दुर्गा प्रसाईको घरमा who is he controversial, त्यहाँनिर गोविन्द केसीसँग उहाँको मारामार छ, त्यो लाइसेन्सको कुरो छ। मान्छे सही गलत भनिरहेको छैन मैले। These are the intentional sir, intentional. थाहा छैन पुष्पकमल दाहाल र केपी ओलीलाई चाहिँ थाहा नभए तपाईँ र मलाई मात्र थाहा भयो भन्ने त होइन नि।
होइन, सुन्नु न, एउटा रोचक रमाइलो कुरा के छ भने यहाँ अगुवाहरू नि कुन्नी के जाति भए, अब यो शब्द बडा भल्गर हुन्छ, म प्रयोग गर्न चाहन्न।
हजुर हजुर, खैर
डाक्टर गोविन्द केसीको तपाईँ कुरा गर्नुहोस्, उहाँ नागरिक आन्दोलनको अभियन्ता होइन,
मैले यो भित्र जान खोजिरहेको छैन, तर त्यो कन्ट्रोभर्सियल मान्छे हो कि होइन?
अलिकति जानुपर्छ। किन जानुपर्छ भने जसले अब मलाई एउटा सम्झना हुन्छ, कन्फेसन्स जस्तो महान कृतिको लेखक जिनज्याक रुसोले एकचोटि के भन्नुभएको थियो भने भ्रष्टाचारी विरुद्ध लड्दा लड्दै कोही भ्रष्टाचारी हुन सक्छ भने त्यो सबैभन्दा दुनियाँको पाखण्डी हो, हिपोक्रेट हो भन्नुभएको थियो। डाक्टर गोविन्द केसी जसले आज पनि मिडियामा भनौँ सिभिल सोसाइटीमा उहाँले उच्च आवाज गरेर, उच्च आवाज गरेर के भनिरहनु भएको छ भने हाम्रो सर्वोच्च अदालतको चिफ जस्टिस प्रधान न्यायाधीश गोपाल पराजुलीको दुई तीनवटा नागरिकता छ, यो के हो भनेर उहाँले बडो ठुलो स्वरमा लाउडली उहाँले भनिरहनु भएको छ। आज तपाईँले देख्नुभयो, सप्रमाण मिडियामा भाइरल भएको छ, सोसियल नेटवर्किङ साइटमा, फेसबुकमा आइरहेको छ, अनलाइनमा आइरहेको छ, उहाँकै तीनवटा नागरिकता रहेछ। अब तपाईँ कसलाई विश्वास गर्नुहुन्छ? डाक्टर देवेन्द्र राज पाण्डे हो
खैर मेरो प्रश्न त्यहाँ पुग्ने थिएन, इन्टेन्सन तपाईँको प्रश्नलाई मैले काउन्टर मात्र के गरिरहेको थिएँ भने कसरी मान्ने भनेर के यत्रो यो जुन आधारभूत कुराहरू, सैद्धान्तिक कुराहरू व्यक्तिगत रूपमा देखिन्न भने सर अब अर्को सरकारको च्यालेन्जेस है,
होइन? कन्फेसन सुन्नु न, सुन्नु न, होइन, नोबल लरिएट, तपाईँले यही प्रसङ्गमा म भन्न चाहन्छु, नोबल लरिएट बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर थिए कुनै समयमा। जोसेफ स्टिग्लिजले स्पष्ट रूपमा, जसले $3 ट्रिलियन वार जस्तो महत्त्वपूर्ण कृति पनि लेखेका थिए, उनले के भनेका थिए भने हृदयहीन पुँजीवादबाट अब हामी, अब कुरा त उनले सोसियलिस्ट मोड अफ प्रडक्सनको गर्न खोजेका होलान्, तर टर्मिनोलोजी ठ्याक्कै त्यही क्वाइन गरेको छैन। क्यापिटलिस्ट मोड अफ प्रडक्सनले अब दुनियाँलाई उन्मुक्ति दिन सक्दैन, दुनियाँ समृद्ध बनाउन सक्दैन, दुनियाँमा विकृति आउँछ। अब हाम्रो भाषामा भन्दा पूर्वीय शास्त्रको हिसाबले भन्दाखेरि कलियुगको जगजगी हुन्छ, हात हातमा पात पातमा कलियुग फस्टाएको छ। यस खालको विकृति विसङ्गति जुन हामीले देखिरहेका छौँ, राजनीतिक आर्थिक सामाजिक रूपमा रूपान्तरण हुनुपर्ने, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन हुनुपर्ने, जनताहरू गाँस बास कपास शिक्षा स्वास्थ्य सुरक्षाको लागि जसरी चिन्तित छन्, भौतारिरहेका छन्, त्यस्ता गरिब नारायणहरूको उद्धार गर्नुपर्ने स्टेट पावर पुँजीपतिहरूलाई पोसिरहेको छ। यो त के भने गाईलाई मारेर गधा पोस्ने भन्ने जस्तो नीति हो। त्यसकारण यसबाट अब प्याराडाइम सिफ्ट हुनुपर्छ। मलाई लाग्छ केपी ओली सरकार गरिबहरूको निम्ति खास गरी भन्ने हो भने
आश गरौँ त्यो प्याराडाइम सिफ्ट हुन्छ सर।
पक्कै।
ब्रेकमा जानुभन्दा अगाडि एउटा सब्जेक्टिभ क्वेसनमा चर्चा गर्न चाहन्छु।
प्लिज।
यो चुनाव राष्ट्रवादमा लडिएको थियो, यो चुनावका पछाडि केही चिजहरू के थियो भने भारतप्रतिको परनिर्भरता घटाउने, चीनसँगको अपर्च्युनिटी बढाउने, कनेक्टिभिटी बढाउने, नेपालमा आउने भनिएका ठुला फिगरहरू आउनलाई रेडी एउटा नरेन्द्र मोदी कुनै पनि बेला आउन सक्नुहुन्छ, धेरै पहिला आउनुपर्ने अरुण थर्डको सतलजको त्यो उद्घाटन गर्नलाई एक रेडी हुनुहुन्छ उहाँ आउनुपर्ने सिचुएसनले नदिए।
हजुर हजुर हजुर
अर्को आज हामी 21 फेब्रुअरीमा छौँ, मार्चसम्ममा सी जिनपिङको भिजिट हुनुपर्नेछ।
हजुर।
को पहिला होला नेपालमा
होइन, अब यो होइन ग्लोबल अरेनाबाट हेर्दाखेरि
नापिनेछ। अब चाहिएको के छ? 10 पोइन्ट्स त्यो बाँकी रहेको केपी ओलीका ती चाइनासँग कनेक्टिभिटीका मुद्दाहरू सम्झौताहरू त्यो बाँकी रहेको बिल्ट इन रोड इनिसिएसनतिर अगाडि बढ्ने हो कि टिल्ट त अब नापिनेछ नि सर, या Arun third Indian projects signed and never built, Indian projects signed and never built, को पहिला आउला, कसरी अगाडि बढ्ला सर?
होइन, मैले यहाँ जुन तर्क तपाईँहरूको बिचमा राख्छु, दर्शकहरूले जुन तर्क सुन्नुहुन्छ, कतिपयले यसलाई प्रो चाइनिज तर्कको रूपमा यदि बुझ्नुहुन्छ भने उहाँहरू भ्रममा हुनुहुन्छ भनेर पहिले म यो स्पष्टीकरण पनि दिन चाहन्छु, जस्टिफिकेसन पनि दिन चाहन्छु।
हजुर हजुर।
तर तपाईँलाई थाहा छ नेपाल र चीन बिचको सम्बन्ध भनेको हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो र महभन्दा मिठो छ। त्यस खालको सम्बन्ध जहाँ चीनले नेपालको गरिबी, नेपालको
र बेला बेलामा एन्टी टिबेटन एक्टिभिटिज ढङ्ग बढाइदिएर तर्साउने र दुखाइदिने पनि छ।
होइन, त्यो त इन्डो वेस्टले कहिलेकाहीँ चीनलाई कन्टेन्ट गर्नको निम्ति, चेक गर्नको निम्ति त्यस खालको भल्गर गतिविधिहरू, त्यस खालको उत्तेजक अराजक गतिविधिहरू नेपालमा चलाउने गर्छ। तपाईँलाई यति कुरो म भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने तपाईँलाई यो कुरा पनि थाहा छ, गत साल सी जिनपिङ नेपालको भिजिट गर्नको निम्ति आतुर हुनुहुन्थ्यो। मैले सुनेसम्म, मलाई प्राप्त इन्फर्मेसन अनुसार उहाँले करिब करिब 40 अर्ब युएस डलर, अमेरिकी डलर नेपालको इन्फ्रास्ट्रक्चरको विकासको निम्ति, नेपालको शान्ति स्थिरता र विकासको निम्ति, नेपालको औद्योगिकरणको निम्ति, नेपालको समृद्धिको निम्ति लगानी गर्न चाहनुहुन्थ्यो। तर नेपालको त्यो सिचुएसन अलिकति ब्याड भयो। तत्कालीन प्रधानमन्त्रीले त्यो भिजिटलाई welcome गर्नु भएन, रेड कार्पेट ओछ्याउनु भएन। परिणाम त्यो जुन खालको लगानी छ त्यो त रोकिएन। बङ्गलादेशले त्यो लगानी लियो। हेर्नुहोस् है
अब बेला आयो भन्ने मात्र थियो यो प्रश्नको आशय। चर्चा म जारी नै राख्नेछु, चर्चा जारी नै रहनेछ दर्शकवृन्द। अहिले भने पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट पुण्य गौतम, नेकपा एमालेका युवा नेता, राइटर एन्ड एनालिस्ट। चर्चा वर्तमान सरकार र त्यसको च्यालेन्जेस, धेरै पक्षमा त कुरा गऱ्यौँ, अब एउटा डोमेस्टिक इस्युजमा तपाईँको ध्यान लिएर आउन चाहन्छु।
एउटा ठुलो ट्रान्जेक्सनलाई क्रस गरिसकेको छ मान्नुपर्छ नेपालले, तर एउटा ठुलो dispute internal across the border, भित्रै inside the border, that is संविधान संशोधनको मुद्दा। त्यसलाई बिस्तारै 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 ट्याक्टफुल्ली सिफ्ट मात्र गरिएको छ है, ट्याक्टफुल्ली सिफ्टिङ हो त्यो, ट्याक्टफुल्ली सिफ्टिङ आजसम्म, but the issue remains in the same. त्यो कुनै पनि बेला जल्न पनि सक्छ, बल्न पनि सक्छ, मिल्न पनि सक्छ। Now the talent of the KP Oli and Prachanda is in this. यो पार्लियामेन्ट दुई भागमा टक्क क्लियर कट सेपरेट हुन्छ, संविधान संशोधनवादी र नसंशोधनवादी। यो मुद्दा कहाँनिर छ, यो कति टाउको दुखाउ हुन सक्ने छ, आउँदो सरकारलाई कसरी ह्यान्डल गर्नु पर्ला?
अब हेर्नुहोस्, राजनेताको इतिहास रच्नको निम्ति अगाडि बढिरहनुभएका सम्माननीय प्रधानमन्त्री केपी ओली, जो नेकपा एमाले, अहिलेसम्म नेकपा एमाले र भावी नेकपाको अध्यक्ष पनि हुनुहुँदै हुनुहुन्छ, तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि 14 वर्ष पञ्चायती जेलमा सड्दा पनि, त्यतिखेरको चरम यातनामा पनि नगलेको केपी ओली भनेको सिमसारमा गाडिएको बाँसको खाँबो जस्तो होइन, उहाँ भनेको काला पत्थरमा गाडिएको शक्तिशाल जस्तो दरो खरो व्यक्तित्व हुनुहुन्छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा उहाँले एक इन्च पनि सम्झौता गर्नुहुन्न। नेपालको नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटी विरुद्ध दखल अन्दाजी गर्ने देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू, यसो भन्दा तपाईँलाई कम्युनिस्ट टर्मिनोलोजीहरूले युज गर्यो भन्ने लाग्ला। तपाईँलाई म यति कुरा निवेदन गर्न चाहन्छु कि हाम्रो कन्स्टिट्युन्ट एसेम्ब्लीले बनायो,
तर equal right to the Nepali people त्यो चाहिँ दिनुहुन्छ कि हुन्न?
एनिवे होइन, यो मुद्दा जस्तो अहिले संविधान संशोधनको लागि,
त्यो एरियाका मान्छेहरू जसले भनिरहेछन् कि हामीलाई 50, 250 वर्ष, 5000 वर्षदेखि एज अ नेपाली जस्टिस भएन, त्यसलाई त जस्टिस गर्नु पर्यो।
अरे बाबा तपाईँलाई म भन्न चाहन्छु, कतिपय विद्वानले के भनिरहेका छन् भने अधिकार साटौँ नि त, मधेसलाई त हामीले हातै काटेर दियौँ, अब शिर चाहिँ कमसेकम जोगाउँ। शिर भनेको राष्ट्रको समृद्धि र राष्ट्रको भूगोल हो, हामीले यसलाई जोगाउनुपर्छ। तपाईँलाई म यति कुरा भन्न चाहन्छु, आज उहाँहरूलाई हामीले औँलो दिँदैछौँ, उहाँहरूले डुडुलकै निल्ने कोसिस गरिरहनु भएको छ। तपाईँलाई भन्न चाहन्छु, कन्स्टिट्युन्ट एसेम्ब्लीबाट, संविधान सभाबाट मोर देन 90% सांसदहरूले बनाएको संविधान जसप्रति कुनै विदेशी शक्ति केन्द्रले भेस्टेड इन्ट्रेस्टको आधारमा असहमति जनाएर उनीहरूकै भन भन भाइ हो शैलीमा यहाँको इन्टरनल फोर्सेसले, डोमेस्टिक कुनै फोर्सेसले, टेरिटोरियल फोर्सेसहरूले जसरी देउसिरे भनिरहेका छन्, उनीहरूकै बोलीमा बोली मिलाइरहेका छन्, के यो आपत्तिजनक छैन? यो इम्पोज एजेन्डा हो, यो आर्टिफिसियल एजेन्डा हो। म तपाईँलाई भन्न चाहन्छु, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, क्षेत्रीय अखण्डता र स्वाधीनतासँग केपी ओली सरकारले न हिजो सम्झौता गर्यो, न आज गर्छ, न भोलि नै गर्नेछ। त्यसकारण तपाईँलाई म पुरा पुरा आत्मविश्वासका साथ नेकपा एमालेको,
त्यसो भए रेडी हुनु पर्यो सीके रावतलाई 1 to 1 face गर्न एउटा अर्को एरियामा।
अरे बाबा हु is he?
त्यो किनभने त्यो जुन तपाईँले जसरी पोर्ट्रे गर्नुभएको छ, अर्को साइडले चाहिँ हामीलाई हक अधिकार मात्र मागेको हो, इन्टिग्रिटीको कुरो होइन भन्ने कुरो गरिरहेको छ। अर्को सीके रावत भन्ने जस्ता मान्छे चाहिँ यो दुइटाको बिचमा विखण्डनको कुरो गरिरहेछन्,
अनि हक अधिकार होइन, होइन, देशद्रोहीलाई स्पेस दिनुपर्छ भनेर यदि कसैले वकालत गरिरहेको छ भने त्यो अधिकारकर्मी हुन सक्दैन। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, कृष्ण पहाडी सरकारमा नजाँदाखेरि मन्त्री बन्न पाइएन भनेर झाँको झार्ने, मधेस आन्दोलन भनेर गरिमामय बनाउने देवेन्द्रराज पाण्डे आज मधेस आन्दोलनको माला जपेर हिँडिरहनु भएको छ, रहस्यमय तरिकाले डलर झारिरहनु भएको छ। म तपाईँलाई यति कुरा निवेदन गर्न चाहन्छु लवेशजी, तपाईँ भन्नुहोस्, उहाँहरूले जुन जुन कुरा उठाउनुभयो, राज्यले सम्झौता गर्दै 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 आउँदाखेरि आज नेपालको अवस्था मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो हरिभक्त कटुवालले लेखेर नारायण गोपालले गाएको जुन गीत छ त्यस्तै अवस्थामा हामी आइसकेका छौँ। तपाईँलाई म भन्न चाहन्छु, हामीले नागरिकताको कुरामा कम्प्रोमाइज गर्दै, खुकुलो गर्दै लाखौँ लाख विदेशीहरूलाई, म यो कुरा क्याटेगोरिकली तपाईँलाई भन्न हिचकिचाउँदिनँ, म एउटा देशभक्त नेपाली नागरिक हुँ, म नेकपा एमालेको युवा नेता हुँ र देशभक्त नेपाली नागरिक पनि हुँ।
नागरिकताको।
र तपाईँलाई यति कुरा भन्न चाहन्छु कि हाम्रो देश, हाम्रो जमिन
अब यो नागरिकता मुद्दा जुन बाँडिसकिएको छ र गलत मान्छेलाई बाँडियो भनिँदैछ नि, यो नै सबभन्दा ठुलो टाउको दुखाइ हुने भयो नि त।
होइन, हेर्नुहोस्,
एकातिर राजनाथले कुनै बेला भनेको थियो कि 1 करोड भन्दा बेसी भारतीय मूलका नेपालीहरू नेपालमा बस्छन्, बाँकी छ, पेन्डिङ हो नि, त्यत्तिकै त भने होइन।
लडतर कुरा हो,
फेरि कसले भने त? राजनाथ सिंह,
भारतीय गृहमन्त्री
नरेन्द्र मोदीभन्दा पनि पार्टीमा त ठुलो हाइट राख्ने मान्छे हो नि,
भनेपछि हो, once upon a time he was the leader of Narendra Modi.
होइन? त्यो त्यतिकै बोले होइन, सो अब मुद्दा त अब त्यहाँनिर आएर ठोकिएला नि।
नोट it हो। त्यसकारण हामी के भन्न चाहन्छौँ भने उहाँहरू नाकाबन्दीको टाइममा बोर्डरमा बसेर उतैबाट दिइएको दाल भात डुकु खाएर नेपालमा ढुङ्गा हान्नु हो कि होइन? इतिहास त प्रष्ट बोलिरहेको छ। त्यसकारण म के भन्न चाहन्छु भने उहाँहरूले आफूलाई करेक्सन गर्नुपर्छ, मेड इन नेपाल छवि बनाउनुपर्छ। कुनै मिस्टेरियस सीके राउत जसले नेपालको राष्ट्रिय स्वाधीनता विरुद्ध धावा बोलिरहेको छ।
सो एमाले र स्पेसली अब एमाले लिड गर्दैछ, मर्जर भइसकेको छ, केपी ओली अब एमालेको प्रधानमन्त्री होइन, यो देशको प्रधानमन्त्री हो।
तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु,
तराईको पनि प्रधानमन्त्री हो, मधेसको पनि प्रधानमन्त्री हो, हिमालको पनि प्रधानमन्त्री हो, काठमाडौँको पनि प्रधानमन्त्री हो। Now the roles and responsibility ball अब केपी ओलीको कोर्टमा गयो।
नो डाउट what ever, एउटा
अब उहाँले गर्नुपर्ने चाहिँ के त भने ट्याक्टफुल ह्यान्डलिङ मात्र होइन कि पर्मानेन्ट सोल्युसन दिनुपर्ने। बाँकी चलखेल त 1 करोड को को मूलका को को कहाँ कहाँ छन् भन्ने जस्ताहरू त त्यहीँ छन्, सेम प्लेस, न छिमेकी सर्छन् न छिमेक सर्नेवाला छ।
होइन,
अब यो चिज म्यानेज कसरी गर्ने भन्ने हो।
हेर्नुहोस्, 72 सालमा जन्मिएको, संविधान सभाको गर्भबाट जन्मिएको नवजात शिशु संविधानलाई सिजरिङ गरेर हामीले के गरिरहेका छौँ? एमेन्डमेन्ट हुँदैन। संविधान भनेको बाइबल, कुरान, गीता जस्तै कहिले पनि संशोधन नहुने, कमा फुल स्टप चेन्ज हुँदै नहुने त्यस खालको रिजिड दस्तावेज होइन। समय परिस्थिति अनुसार त्यसको मोडिफिकेसनको गुन्जाइस हुनसक्छ, एमेन्डमेन्ट हुनसक्छ, संशोधन हुनसक्छ, तर त्यो संशोधन देशको हितमा हुनुपर्छ, जनताको हितमा हुनुपर्छ, समय अनुकूल हुनुपर्छ। नेपालको नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटीमाथि दखलन्दाजी गर्ने गरी कसैले यदि संविधान संशोधनको प्रस्ताव ल्याउँछ भने त्यसमा यो सरकार, केपी ओली सरकार, यो देशभक्त सरकार क्याटेगोरिकली तपाईँलाई भन्न चाहन्छु, एक इन्च पनि सम्झौता गर्दैन। हामी देशभक्त हौँ, हामी motherland are greater than heaven, अर्थात् जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता बोकेर अगाडि बढिरहेका शक्ति हौँ। त्यस कारणले गर्दाखेरि हामी नेपाल फर्स्ट पोलिसी अपनाउँछौँ, नेपाललाई हामी ग्लोरिफाइड गर्छौँ, नेपाल संसारको महान राष्ट्र हो भनेर यसलाई हामी झिङ्गापुर जस्तो देशलाई सिङ्गापुर जस्तो बनाउन चाहन्छौँ।
पुण्य सर, मेरो जेनेरेसनको मान्छेले यो देशमा मेरो जेनेरेसनलाई रिप्रेजेन्ट गरेर एउटा प्रश्न सोध्न चाहन्छु। हामीले 46 सालको परिवर्तनपछि राजनीतिलाई चेन्ज भएर गफाडीको गफ भन्ने बुझ्नेमा पुर्याइदियौँ हामीले राजनीतिलाई।
हजुर हजुर,
मेरो जेनेरेसनले त्यसलाई गफाडीको गफमा पुगेको देखिरहेछौँ। दोस्रो, हामीले 52 सालपछि एउटा जनयुद्ध पनि फेस गऱ्यौँ, देख्यौँ सर।
होइन, सुन्नुहोस् न, राजनीति भनेको जोगीहरूको अखडामा बसेर गरिने कहिल्यै नटुङ्गिने वेदान्ती बहस जस्तो विषय होइन। कहिलेकाहीँ डिबेट हुनसक्छ, आइडियोलोजिकल कुरा हुनसक्छ, तर सर्भिस डेलिभरी दिनु पर्यो, काम गर्नु पर्यो, काम गरेर देखाउने।
यो चुनाव पनि भइसकेको छ, संविधान पनि जारी भइसकेको छ, सबै चिज भइसक्दाखेरि नेपालको यो 62 सालदेखि चाहिँ सुन्दा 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 वाक्क लागे, सङ्क्रमण कालमा छ, सङ्क्रमण काल सकिनुपर्छ भन्ने सबै नेपाली वाक्क भए शब्द यो ट्रान्जेसनल फेज भन्ने छ। के नेपालको ट्रान्जेसनल फेज सकियो? अब डेलिभरी पाउने बेला आयो। Are we ready to receive a delivery from a good government?
Political transitional period त सिद्धियो, किनभने त्यसको
त्यसको प्रमाण के हुन्छ? डेलिभरीबाट प्रमाण खोजेँ मैले।
विथ एभिडेन्स म तपाईँलाई भन्न चाहन्छु। जस्तो हामीले सशस्त्र द्वन्द्वलाई शान्तिपूर्ण रूपमा किनारा लगायौँ, अब हामीले संविधान पनि बनायौँ, 3 चरणको चुनाव पनि भयो, अब हामी संविधान कार्यान्वयनको एउटा चरणमा अगाडि बढिरहेका छौँ।
होइन, त्यो होइन, अब मैले रिसिभ के गर्छु भन्न खोजेँ म भने हाम्रो सबै दर्शकले
त्यसकारण पोलिटिकल ट्रान्जिसनल फेज, राजनीतिक सङ्क्रमण काल त निश्चित रूपमा सिद्धिएको छ। अब यसलाई आफ्नो तरिकाले व्याख्या विश्लेषण गर्ने मान्छेहरू कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि भने जस्तो यसलाई इन्टरप्रिटेसन गर्नेहरूको कुनै कमी हुँदैन। त्यसकारण तर सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको जुन हिडन एजेन्डा छ, अब त्यसमा हामी अगाडि बढ्नुपर्छ। हामीलाई अब समय छैन, हामीसँग थोरै समय छ। देशको शान्ति समृद्धि को निम्ति कन्ट्रिब्युसन गर्ने एउटा जुन महान मिसन छ त्यसलाई कम्प्लिट गर्नको निम्ति एउटा दुर्लभ र महान अवसर अहिले केपी ओली सरकारले गेन गरेको छ। जनताले हातै काटेर माया गरेर जुन बहुमत दिएका छन्, प्रत्यक्षतर्फ त तपाईँले देख्नुभयो, झन्डै झन्डै 2/3, झन्डै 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 के वामपन्थीहरूले नेकपा माओवादी केन्द्र र एमालेको कोलिएसनले 2/3 मेजोरिटी, 2/3 मत ल्यायो।
आश गरौँ सर, यो सरकार, यो कसले यो सरकारले भोटको कदर गर्नेछ, भोटलाई रिवार्ड पनि गर्नेछ। पहिलोचोटि सम्भवतः सबभन्दा बलियो सरकार गठन हुँदैछ 15 सालपछि।
म तपाईँलाई आजको मितिमा यो शुभ बिहानीमा सुबोल बोल भने जस्तो क्याटेगोरिकली के कुरा निवेदन गर्न चाहन्छु भने तपाईँ नोट गरेर बस्नुहोस्।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। हजुर,
म त ढुक्क छु, आत्मविश्वासका साथ भनिरहेको छु, कमरेड केपी ओली जसका दुईवटै मृगौला ड्यामेज छन्, उहाँका सन्तान छैनन्, सारा नेपाली जनता उहाँका सन्तान जस्ता, दाजुभाइ दिदीबहिनी, छोराछोरी, आमा बुवा जस्ता हुन्। त्यस कारणले गर्दाखेरि उहाँ अहिले फोसा भन्नुहोस् अथवा नाफाको जिन्दगी बाँचिरहनु भएको छ र बाँकी जीवन म देश र जनताको निम्ति समर्पित गर्छु भनेर बडो भावुक तरिकाले उहाँले आफ्ना अभिव्यक्तिहरूलाई एक्सप्रेस गरिरहनु भएको छ, भनाइ राखिरहनु भएको छ। त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने अब यो सरकारले तपाईँ आशावादी हुनुहोस्।
अवश्य सर, अवश्य सर, आशा गरौँ,
अब 100मा 100% यो ग्यारेन्टी लिने कुरा त केहीमा पनि हुँदैन, बेनिफिट अफ डाउट त केही न केही दिनुपर्छ, शङ्काको सुविधा हुनसक्छ। तर तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि नेपालमा आर्थिक, सामाजिक, राजनीतिक विकास, स्थिरता, सुशासन, भ्रष्टाचारमुक्त समाजको दिशामा अगाडि बढ्ने जुन खालको एउटा गोल्डन अपर्च्युनिटी उहाँले पाउनुभएको छ, त्यसलाई ग्रास्प गरेर नेपाली जनताको मुहार फेर्ने गरी उहाँ अगाडि बढ्नुहुन्छ।
आशा गरौँ सर, आशा गरौँ सर, आशा गरौँ यहाँको वचन पुरा होस्। कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
अब तपाईँको जिब्रोमा पनि सरस्वती बसेको होला, तपाईँको मुखमा उही गाउँघरतिर भन्ने चलन छ नि, अब मुखमा तपाईँको दुध भातै जाओस्। र आज जुन मौका तपाईँले दिनुभयो, तपाईँको यो लोकप्रिय टेलिभिजन अरनिको टिभीले मेरो आफ्नो विचार र भावनाहरू एक्सप्रेस गर्ने जुन अमूल्य मौका दिनुभयो, व्यक्तिगत रूपमा म तपाईँप्रति र तपाईँको टेलिभिजन मिडियाप्रति आभारी छु। र युट्युब मार्फत विश्वभरि छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनी साथीभाइहरूले यो हेरेर निश्चित रूपमा मलाई प्रतिक्रिया दिनुहुनेछ भनेर म ढुक्क छु। व्यक्तिगत रूपमा तपाईँप्रति आभारी हुँदै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, thank you. हजुर दर्शकवृन्द, यो थियो आजको दृष्टिकोण। आजको कार्यक्रमको समय यति नै। हेर्दै रहनुहोला जन जनको धड्कन अरनिको टेलिभिजन। नमस्कार।
हजुर, धन्यवाद।